यो प्रेजेन्टेसन देखाउन खोज्दैछौँ। दुर्गा म्याडम, ओके, हजुरलाई विशेष धन्यवाद छ।
हजुर सर।
हजुरले यो देखाउनको लागि मलाई समय दिनुभयो, समय उपलब्ध गराउनु भयो र म हजुरलाई यो एमडिआरटी एजेन्सी इन्फर्मेसन प्रेजेन्टेसनको लागि देखाउँदैछु। यसको लागि हजुरलाई विशेष धन्यवाद छ। म्याडम, यो एमडिआरटी एजेन्सी Information किट भनेको चाहिँ के हो भने यसमा खास गरी 6 प्रकारको बेनिफिट छ, 6 प्रकारको फाइदा छ।
Welcome sir.
के हो त त्यो 6 प्रकारको बेनिफिट भनेको? पहिलो बेनिफिट भनेको यसमा हजुरले कम्तीमा हेर्नुहोस् त, यसमा पहिलो बेनिफिट भनेको हजुरले वार्षिक 10 लाखभन्दा बढीको आम्दानी गर्न सक्नुहुनेछ। पहिलो बेनिफिट यसमा हजुरले वार्षिक 10 लाखभन्दा बढीको आम्दानी गर्न सक्नुहुनेछ। अर्थात् तपाईँले काम सुरु गरेको महिनाबाटै, अर्थात् तपाईँले काम सुरु गरेको पहिलो महिनाबाटै मासिक 1 लाखसम्म आम्दानी गर्न सक्नुहुनेछ। जस्तै नर्मल अभिकर्ता गाउँघरमा तपाईँले देख्न सक्नुहुन्छ, नर्मल अभिकर्ता छन् भने उनीहरूको 10-12 हजार पनि कमाइ हुँदैन, तर एमडिआरटी अभिकर्ता छन् भने मासिक 1 लाख तथा वार्षिक 10 लाखसम्मको आम्दानी गर्न सक्छन्। टिओटी एजेन्सीमा अझ त्योभन्दा अझ धेरै हुने गर्छ। हजुरलाई तपाईँको विचारमा तपाईँलाई कुन एजेन्सी उत्कृष्ट लाग्यो, नर्मल अभिकर्ता कि एमडिआरटी अभिकर्ता?
एमडिआरटी अभिकर्ता।
ओके, एमडिआरटी अभिकर्ता। Thank you so much ma'am. यसमा अर्को बेनिफिट पनि छ। अर्को के छ भने एमडिआरटी एजेन्सीमा स्वदेश तथा विदेश घुम्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। नर्मल अभिकर्तामा त्यस्तो कुनै टुर प्याकेजहरू हुँदैन, तर तपाईँ जब एमडिआरटी अभिकर्ता बन्नुहुन्छ यसमा नेसनल टुर पनि हुन्छ, इन्टरनेसनल टुर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी तेर्सो बेनिफिट के छ त भने एमडिआरटी एजेन्सीमा प्रत्येक वर्ष रिन्युअल कमिसन प्राप्त गर्न सक्नुहुनेछ। म्याडम, हजुरको पेन्सन आउँछ? पेन्सन आउँछ? आउँछ कि आउँदैन? आउँदैन।
आउँदैन।
अर्थात् एकजना सरकारी कर्मचारी, निजामती कर्मचारीले कति वर्षपछि पेन्सन पाउँछ?
आउँदैन।
हजुरलाई जानकारी छ? कम्तीमा?
After 20 years.
Okay, एकदमै कम्तीमा काम गरेको कम्तीमा 20 वर्षपछि उसले आफ्नो पेन्सन पाउँछ।
कम्तीमा 20 वर्ष।
म्याडम, यो खुसीको कुरा त के छ भने हजुरले एक वर्ष मात्रै एमडिआरटी गर्नुभयो, एक वर्ष मात्रै एमडिआरटी गर्नुभयो भने हजुरको तेर्सो वर्षबाट कम्तीमा मासिक 15,000को दरले पेन्सन आउँछ। म एक वर्ष मात्रै किन योगदान दिने, म 2 वर्ष दिन्छु नि त अभिकर्ताको रूपमा, एमडिआरटी अभिकर्ताको रूपमा 2 वर्ष म योगदान दिन्छु भन्नुभयो भने हजुरको पेन्सन 30,000को दरले आउँछ। अब 3 वर्ष दिनुभयो बढ्दै जान्छ, 4 वर्ष दिनुभयो त्योभन्दा अझ धेरै हुँदै जान्छ। त्यसै गरी अर्को कुरा भनेको एमडिआरटी एजेन्सीमा हेरिडिटी कमिसन पनि प्राप्त हुन्छ।
हजुर।
हेर्नुहोस् त, आज हामीले अरूलाई अनसर्टिनिटी हुन्छ जीवनको भनेर भनिरहँदा हामीले कमाइरहेको, आज हामी दौडधुप गरिरहेका छौँ, इनकेस हामीलाई केही भएको खण्डमा बाँकी रहेको पैसा चाहिँ कसले पाउँछ त? परिवारले पाउँछ, अर्थात् तपाईँको नोमिनीले प्राप्त गर्छ। चौथो फाइदा हो भने पाँचौँ बेनिफिट, एमडिआरटी अभिकर्ता हुनुको पाँचौँ बेनिफिट भनेको हजुरका आफ्ना सपनाहरू होला नि, म यसो कार चढ्छु, यस्तो स्कुटर चढ्छु, यस्तो बाइक चढ्छु, मेरा बच्चाहरूलाई यहाँ पढाउँछु, ती सपनाहरू यहाँबाट पुरा गर्न सक्नुहुनेछ, ती सपनाहरू पुरा गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को छैटौँ फाइदा र लास्ट बेनिफिट भनेको चाहिँ एमडिआरटी एजेन्सीमा मान सम्मान तथा पहिचान प्राप्त गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, तपाईँले काम गर्ने ठाउँमा उच्च सम्मान पाउनुहुनेछ। पहिलो कुरा त तपाईँले जहाँ काम गर्नुहुन्छ त्यहाँ नै तपाईँलाई एक एमडिआरटी अभिकर्ता भनेर एक प्रकारको उच्च सम्मान पाउनुहुनेछ। त्यसै गरी तपाईँ नेसनल अवार्डहरूबाट सम्मानित हुनुहुनेछ। नेसनल अवार्डहरूबाट एउटा ठुलो प्रोग्राम गरेर कम्पनीले तपाईँलाई सम्मान गर्नेछ। इन्सुरेन्स इन्डस्ट्रीमा एक चम्किलो ताराको रूपमा तपाईँको परिचय बन्नेछ। एमडिआरटी अभिकर्ता हो भनेर तपाईँलाई एउटा चम्किलो ताराको रूपमा इन्सुरेन्स इन्डस्ट्रीले चिन्नेछ। त्यसै गरी मिलियन डलर राउन्ड टेबलको सदस्यता प्राप्त गरी इन्टरनेसनल ग्लोबल कन्फरेन्स या एनुअल मिटिङहरूमा पनि सहभागी बन्न सक्नुहुनेछ। अब यसमा म्याडम हजुरको मनमा कतै यस्तो प्रश्न त आइरहेको छैन, सर वार्षिक 10 लाख आम्दानी भन्नुभयो, कार पनि जित्ने भन्नुहुन्छ, कहाँ विदेश जाने पनि भन्नुहुन्छ, सर यो साँच्चीकै रियल हो सर कि यो कतै ठगी त होइन भनेर तपाईँको मनमा यस्तो प्रश्न आएको छ दुर्गा म्याम?
आएको छ सर।
ओके, म यसमा यहाँ लेखेको छ हेर्नुहोस् त, के इन्सुरेन्स एजेन्सी रातारात पैसा कमाउने स्क्याम हो त, कुनै स्किम हो त? यहाँ यसरी लेखेको छ हेर्नुहोस् त, यसमा 19वटा जीवन बिमा कम्पनीहरू छन्, नेपालमा काम गर्ने 19वटा जीवन बिमा कम्पनी छन्। होइन, यो के हो त? यो त निरन्तर रूपमा दृढ सङ्कल्पका साथ काम गरेपछि प्राप्त गर्न सकिने सफलता हो। यसबाट हुने आम्दानीको 15% त सरकारलाई ट्याक्स तिर्नुपर्छ। तपाईँले जति कमाउनुहुन्छ नि त्यसको 15% सरकारलाई ट्याक्स तिर्नुपर्ने हुन्छ। अर्थात् इन्सुरेन्स कम्पनी पूर्ण रूपमा सरकारको नीतिमा आबद्ध रही काम गर्ने पब्लिक लिमिटेड कम्पनी हुन्, जहाँ तपाईँको या मेरो पनि लगानी हुने गर्छ अथवा सामान्य जनताको हुन्छ, आइपिओ भर्छौँ नि त। नेपाल सरकारको मातहतमा रहेको अर्थ मन्त्रालय र अर्थ मन्त्रालयको मातहतमा रहेको बिमा समिति र राष्ट्र बैंक, तीमध्ये बिमा समितिको प्रत्यक्ष निगरानीमा सञ्चालन भएका 41 बिमा कम्पनीमध्ये पुनर्बिमा 2, निर्जीवन 20 तथा जीवन बिमा 19 मध्ये जुनसुकै जीवन बिमा कम्पनीमा काम गर्दा पनि उत्तिकै सुरक्षित र भर पर्दछ। अझ तपाईँले आफूले काम गर्ने कम्पनीको लोगो अगाडि राख्ने भनेको थियो, त्यसमा यसमा आफ्नो कम्पनी यहाँ थपिहाल्ने है। लोगो मैले अगाडि राख्ने भनेको थिएँ, कतिजनाले राख्नुभयो, आफ्नो बुकमा राख्नुभयो कि भएन, अब त्यो अनुसार पछाडि आफ्नो कम्पनी थप्ने। Thank you so much. त्यसै गरी अब तपाईँको मनमा लागेको होला यो इलिगल पनि रहन्छ, लिगल रहेछ, भन्ने पनि लाग्यो, काम गर्न पनि पक्कै मन लागेको होला मैले यति भन्दै गर्दा। तर तपाईँको मनमा फेरि पनि एउटा सोच आइरहन सक्छ, म्याडम म भोलि बिहानैदेखि जागिरमा जानु छ या भोलि बिहानैदेखि हजुरले बिजनेस गर्नुहुन्छ, बिजनेसमा जानु छ, के सर म व्यस्त छु, यो व्यस्तताको बावजुद पनि मैले एमडिआरटी अभिकर्ता भएर काम गर्न सक्छु, एमडिआरटी गर्न सक्छु, यस्तो कतै मनमा लागेको छ, यस्तो प्रश्न आएको छ म्याडम?
आएको छ सर।
ओके, यहाँ लेखेको छ हेर्नुहोस् त, के व्यस्त रहँदा रहँदै पनि इन्सुरेन्स कम्पनीमा आबद्ध रहेर काम गर्न सकिन्छ? अवश्य पनि म्याडम, अवश्य पनि। थोरै समयमा पनि समय व्यवस्थापन गरेर निरन्तर काम गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँसँग कुनै समय नै छैन, मसँग टाइम छैन, टाइम छैन, म व्यस्त छु भन्नुभयो भने व्यस्त नै रहिरहनुहुन्छ, नो टाइम, कुनै टार्गेट छैन, नो टार्गेट, कुनै नो इन्कम, कुनै पनि फिक्स इन्कम हुँदैन। तर म्याडम के हजुरले प्रत्येक दिन 1 घन्टा समय छुट्याउन सक्नुहुन्छ? प्रत्येक दिन एभ्री डे 1 घन्टा, बिहान होस् या बेलुका होस् या डेमा होस्, सक्नुहुन्छ कि नै?
एकदम सक्छु।
ओके, स्योर। हजुरले 1 घन्टा मात्रै समय छुट्याउनुहुन्छ।
सक्छु सर।
1 घन्टामा एकजना मानिसलाई कसरी भेट्न सकिन्छ भन्ने कुरा त म सिकाउँछु, पछि हाम्रो प्रोग्रामहरूमा तपाईँले सिक्नुहुनेछ। एकजना मान्छेलाई मात्रै भेट्नुभयो भने हजुरले महिनाभरि 30 जनालाई भेट्नुहुन्छ। 30 जनामा मानिलियो 27 जनाले हजुरलाई पहिला पहिला सुरु सुरुमा मानेनन्, 3 जनाले मात्रै माने भने पनि हजुरको मासिक इन्कम हुन्छ 30,000। अब तपाईँले समय बढाउँदै जानुभयो भने तपाईँको इन्कम पनि यता बढ्दै जान्छ।
30,000।
1 घन्टा समय छुट्याउन सक्नुहुन्छ म्याडम? सक्नुहुन्छ?
एकदम सर, सक्छु।
Okay, thank you so much madam, thank you so much.
सक्छु।
अब तपाईँको मनमा लागेको होला अर्को प्रश्न पनि आउन सक्छ काम गर्दै गर्दा, 1 घन्टा मात्रै समय छुट्याएर पनि राम्रो काम गर्न सकिने रहेछ, तर ऊ त्यो तल्लो घरमा काम गर्ने पनि अभिकर्ता हो, माथिल्लो घरमा काम गर्ने पनि अभिकर्ता हो, मलाई कहिले बिमा गराउनु पर्यो भनेर आउँछन्, कहिले अभिकर्ता नै बन्नु पर्यो भनेर आउँछन्, मैले त खासै उनीहरूको जीवनमा केही परिवर्तन भएको पाएको छैन त, उनीहरू खासै गाडी चढेको मैले त देखेको छैन त, के यस्तो प्रश्न तपाईँको मनमा आएको छ म्याडम? आएको छ?
आएको छ सर।
ओके,
किन भन्दा मेरै घरभन्दा पछाडिको पनि एकजना हुनुहुन्छ।
ओके, आजको दिनमा आम अभिकर्ताहरू किन सफल छैनन् त? यहाँ हेर्नुहोस् त म्याडम, अर्को क्वेसन तपाईँको मनमा जे जे प्रश्न आएको छ त्यो प्रश्न यहाँ राखिएको छ, किन सफल छैनन् त? इन्सुरेन्स इन्डस्ट्रीमा एजेन्सीको लागि सुरुवाती समय नै सबैभन्दा महत्त्वपूर्ण समय हो। मैले अहिले हजुरलाई एजेन्सी बनाउनको लागि आएको छु नि, यो नै गोल्डेन समय हो, यो नै सबैभन्दा सुनौलो समय हो। तर समस्या के हुन्छ त भने यही गोल्डेन समयमा तपाईँले आवश्यक प्रशिक्षण पाउनुहुन्न, आवश्यक टुल पाउनुहुन्न, आवश्यक टेक्निक पाउनुहुन्न। मानिलिउँ अहिले तपाईँलाई म अभिकर्ता, तपाईँले सबै कुरा देखेर अभिकर्ता त बन्नुभयो, भोलिदेखि मैले तपाईँको सपोर्ट चटक्कै छोडिदिएँ, मैले तपाईँलाई कुनै टेक्निक दिएन, कुनै टुल दिएन भने के तपाईँ सफल बन्नुहुन्छ त? पक्कै पनि बन्नु हुँदैन। बन्नुहुन्छ? पक्कै पनि बन्नु हुँदैन। यसको लागि के गर्नुपर्छ?
That's the point.
आवश्यक उनीहरू किन असफल भयो त? किन असफल भयो भने उनीहरूले आवश्यक प्रशिक्षण पनि पाएनन्, टुल पनि पाएनन्, टेक्निक पनि पाएनन्, सेल्स ट्रेनिङहरू पनि लिन सकेनन्। यी सबैका अभावले उनीहरूले धेरै राम्रो गर्न सक्ने हुँदाहुँदै पनि राम्रो गर्न सकेनन् र उनीहरूले के भयो त? दिगदारी भएर बिचैमा छोडिदिए, गिभअप गरे। तर त्यसकारण म्याडम म तपाईँसँग यो अनुरोध गर्छु कि त्यसकारण हजुरले म र मेरो कम्पनी मार्फत नै एजेन्सी लिन अति उत्तम हुन्छ। किनकि मैले प्रदान गर्ने या मैले तपाईँलाई जुन सपोर्ट दिन्छु, मैले विभिन्न ट्रेनिङहरूमा बसाल्ने सपोर्ट दिन्छु, विभिन्न टेक्निकहरू कसले सिकाउँछ ती गुरुहरूसँग भेट गराएर म तपाईँलाई सपोर्ट दिन्छु। यस्ता मैले तपाईँलाई अहिले जुन टुल देखाएर तपाईँलाई बुझाइरहेको छु, यस्ता अरू टुलहरू बिमा बनाउनको लागि सजिलो टुलहरू कहाँ पाइन्छन् ती टुलहरू ल्याएर म तपाईँलाई सपोर्ट गर्छु। त्यसकारण हजुरले म वा मेरो कम्पनी मार्फत नै एजेन्सी लिनु अति उत्तम हुन्छ। यदि हजुर फेरि भट्केर कहीँ अन्तबाट लिनुभयो भने फेरि तपाईँले पनि बिचैमा गिभअप गर्नुपर्ने हुनसक्छ। त्यसकारण पनि तपाईँ सफल बन्नुहुनेछ। आज हेर्नुहोस् त के भिन्नता छ साधारण एजेन्सी र एमडिआरटी एजेन्सीमा। साधारण एजेन्सी वार्षिक आम्दानी 1 लाखभन्दा पनि कम हुन्छ, एमडिआरटी एजेन्सीमा वार्षिक आम्दानी 10 लाखभन्दा माथि हुन्छ। मासिक पेन्सन सुविधा हुँदैन, यसमा मासिक पेन्सन सुविधा हुन्छ। विदेश यात्रा हुँदैन, यसमा स्वदेश तथा विदेश यात्रा हुन्छ। त्यसै गरी साधारण एजेन्सीमा खास पहिचान हुँदैन, अरू जस्तै सामान्य अभिकर्ता हो, यसमा नेपालभरि पहिचान र अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्न सकिन्छ। 5 वर्ष काम गर्दा पनि मासिक आम्दानी गर्न कठिन हुन्छ। 5 वर्ष 6 वर्ष काम गर्दा म यति वर्ष काम गरेको भनेर तपाईँले सुन्नु पनि भएको छ होला, तर जति धेरै वर्ष काम गरे पनि मासिक आम्दानी गर्न कठिन भइरहेको हुन्छ वा खासै जीवनमा परिवर्तन आइरहेको हुँदैन। यसमा 5 वर्ष काम गर्दा मासिक पेन्सन मात्रै 75,000 को दरले आउन थाल्छ, अर्थात् 5 वर्ष लगातार एमडिआरटी गर्नुभयो भने। सीमित परिचित र आफन्तसँग मात्र व्यावसायिक कुरा हुन्छ। साधारण एजेन्सीको के हो, चिने जानेका आफन्त सीमित व्यक्तिहरूसँग मात्रै कुरा हुन्छ भने यसमा असीमित अपरिचित मानिसहरूसँग पनि कसरी व्यवसाय गर्ने भन्ने यदि जान्नुभएको छैन भने पनि सिकाइन्छ। त्यसै गरी कुनै पनि स्पेसल ट्रेनिङ पर्सन टुल वा टेक्निकहरू मिल्दैन। एमडिआरटी एजेन्सी सुरु गर्ने अठोट गरेकै दिनबाट हजुरले आवश्यक तालिम, प्रशिक्षण, टुल र टेक्निकहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। यसमा तपाईँले लिस्ट हेर्न सक्नुहुनेछ। यो नर्मल अभिकर्ताको कमाइ हो। उनीहरूको प्रत्येक वर्ष 25,000 कमाउनु पनि मुस्किल हुन्छ भने एमडिआरटी अभिकर्तामा मासिक 1 लाख, 2 लाख, 3 लाख गर्दै बढ्दै गइरहेको छ। यो पनि के हो? यो पनि उनीहरूकै लिस्ट हो। अब यसमा तपाईँले साँच्चीकै म्याडम यो प्रेजेन्टेसन देख्दै गर्दा म पनि यो काम गर्छु, म पनि साँच्चीकै रियल फ्रिडम चाहन्छु भन्ने महसुस भएको छ म्याडम?
एकदम छ सर।
ओके, तपाईँले रियल फ्रिडम चाहनुहुन्छ भने आर्थिक रूपमा स्वतन्त्र बन्न चाहनुहुन्छ, भोलिदेखि फेरि त्यही सानसाना पैसाहरूको झन्झट नहोस्, म आर्थिक रूपमा स्वतन्त्र बन्न चाहन्छु, त्यसो हो भने तपाईँ एकपटक निर्णय लिनुहोस् र the last time म तपाईँलाई यो अफर गर्दैछु र फर्स्ट एन्ड लास्ट टाइम म अफर गर्दैछु, तपाईँ एमडिआरटी अभिकर्ता बन्नुहोस् र जित्नुहोस् तपाईँका आशा, विश्वास, भरोसा र सपनाहरूलाई। जस्तै तपाईँ सबैभन्दा पहिला तपाईँले आफ्नो रेकर्ड ब्रेक गर्नुहोस्, तपाईँले आज जे गरिरहनु भएको छ त्यही कामको रेकर्ड ब्रेक गर्नुहोस् र यसले तपाईँलाई आनन्दित बनाउनेछ। तपाईँको श्रीमान वा श्रीमती चाहनुहुन्छ कि मेरो पति वा मेरी पत्नी, तपाईँको पतिले चाहनुहुन्छ होला मेरो पत्नी पनि समाजमा आफ्नो परिचय बनाउन सकोस्, सबैले चिनोन् नभने पनि चाहनुहुन्छ होला। तपाईँका बुवा आमा चाहनुहुन्छ कि मेरो छोरा वा छोरी अझ उत्कृष्ट बनोस्। तपाईँका नानी बाबु पनि चाहनुहुन्छ होला मेरो मम्मीले मेरो गाउँमा, मेरो समाजमा, मेरो सहरमा आफ्नो नाम चिनाओस्, कहिले फुलमाला लगाएर सजिएर आओस्, कहीँ न कहीँ अरूले पोस्ट गरिदियोस्, यसो गर्यो एचिभमेन्ट भन्दै यी साँच्चीकै यी रेकर्डहरू ब्रेक गर्दै तपाईँ अघि बढ्न चाहनुहुन्छ भने तपाईँको लागि मैले आज एमडिआरटी एजेन्सी अफर गर्न आएको छु madam.
Thank you sir. Of course म अगाडि बढ्ने।
ओके, तपाईँको मनमा केही प्रश्न आएको छ, केही सोध्न चाहनुहुन्छ?
मेरो मनको प्रश्न चाहिँ जस्तो कि अब यति कुराहरू त सरले भनिसक्नुभयो।
यस।
होइन, हरेक स्टेपलाई फलो गरेँ भने सायद मसँग क्वेसन छैन होला जस्तो लाग्छ सर मलाई।
तपाईँलाई के गर्नुपर्छ मैले भन्ने लागेको छ? जस्तै यो त ठिक भयो, बिमा फेरि गराउनलाई बिमा त अरूले पनि गराइरहेको देखेको छु, साँच्चै कि म यसमा यो सफलता त म चाहन्छु, तर के गर्नुपर्छ भन्ने लागेको छ? मेरो काम के हो भोलिदेखि, मेरो ड्युटी के हो भन्ने लागेको छ?
मलाई त्यो चाहिँ लागेको छ सर।
ओके, हजुरलाई के गर्नुपर्छ हेर्नुहोस् त, यहाँ ट्याक्कै लेखेको छ के गर्नुपर्छ भनेर लेखेको छ।
होइन?
के गर्नुपर्छ इन्सुरेन्समा सफलता प्राप्त गर्नको लागि? यसमा 4 चरण हुने गर्छ। पहिलो स्टेप, पहिलो चरण, हजुर पहिलो चरणमा हुनुहुन्छ। पहिलो 18 महिना पहिला त तपाईँले सङ्कल्प लिनुभयो, यसको लागि म तपाईँलाई बधाई दिन चाहन्छु। अब अलिकति सङ्घर्ष गर्नुपर्छ, अलिकति सङ्घर्ष गर्नुपर्छ, यही नै सफलताको सुरुवाती चरण हो।
धन्यवाद।
त्यसपछि दोस्रो स्टेप हुन्छ 36 महिना, यसमा व्यवसायलाई व्यापक वृद्धि गर्नुहुन्छ, तपाईँ नेपालकै टप बन्न सक्नुहुनेछ, तपाईँको ब्रान्चमा टप बन्न सक्नुहुनेछ, तपाईँको एरियामा टप बन्न सक्नुहुनेछ, तपाईँको क्षेत्रमा टप बन्न सक्नुहुनेछ। त्यसै गरी तेर्सो स्टेप हो, त्यसपछिको 72 महिना सामूहिक सुरक्षा र टिम वृद्धि, अर्थात् तेर्सो स्टेपमा गयो भने यस्तै म जस्तै आएर तपाईँले एजेन्सीको बारेमा जानकारी गराउन सक्नुहुनेछ अरूलाई, जसरी मैले आएर आज तपाईँलाई एजेन्सीको लागि अफर गरेँ। यसै तेर्सो 72 महिनापछि तपाईँ यो तेर्सो स्टेपमा पुग्नुहुनेछ। यति बेला तपाईँले फेरि यो मैले पाइरहेको बुक तपाईँले प्राप्त गर्नुहुन्छ। अहिले अर्को बुक 18 महिनाको लागि अर्को बुक प्राप्त गर्दै हुनुहुन्छ भने 72 महिनापछि यही बुक प्राप्त गर्नुहुन्छ। तपाईँले पनि यसै गरी टिम बनाउन सक्नुहुनेछ। त्यसपछि बाँकी समय भनेको रिटायरमेन्टको समय हो। अब म्याडम हजुरलाई 18 महिनामा चाहिँ गर्ने काम के हो खासमा भन्ने लागेको छ? पहिलो सङ्कल्प त भइहाल्यो, म सङ्कल्प पनि दिएँ, सङ्घर्ष त गर्न पर्यो, तर गर्ने कसरी भन्ने लागेको छ?
हजुर सर। छ सर।
ओके, त्यसो हो भने पहिलो चरण 18 महिनासम्म दृढ सङ्कल्प, सङ्घर्ष र सफलताको सुरुवाती चरण हो। यो दृढ सङ्कल्प, सङ्घर्ष र सफलताको सुरुवाती चरण हो। यति बेला तपाईँले के गर्ने, यहाँ फोटोमा देख्नुहुन्छ एकजना सरले एउटा बुक समाएर कस्टमरलाई बुझाएर बिमा ल्याउँदै हुनुहुन्छ। यसै गरी हजुरले प्रत्येक दिन यो बुक तपाईँले के गर्ने भन्दा पनि यो बुक प्रत्येक दिन 10 जनालाई देखाउनुहोस्, सक्नुहुँदैन 5 जनालाई देखाउनुहोस्।
हजुर।
प्रत्येक हप्ता 10 जनालाई देखाउनु भयो भने प्रत्येक हप्ता 50लाई पुग्छ, प्रत्येक महिना 200लाई पुग्छ, प्रत्येक वर्ष 2000 जनालाई तपाईँले देखाइसकेको हुनुहुँदैछ। अब के हुन्छ त, तपाईँको काम के हो त भने हरेकलाई यो ब्रह्मास्त्र बुक पनि भन्छन्, यो ब्रह्मास्त्र बुक देखाएर एजुकेट गर्ने हो। अब एजुकेसन दिने हो तपाईँले। अब तपाईँले समाजमा गएर बिमा के हो भने सचेतना फैलाउने हो।
हजुर।
मान्छेहरूको बिमाको बारेमा डेप्थ नलेज छैन, त्यो डेप्थ नलेज दिने हो तपाईँको काम भनेको। मान्छेहरूलाई एजुकेट गर्ने हो, बेच्ने होइन, मान्छेहरूलाई एजुकेट गर्ने हो। कुरो बुझ्नुभयो, क्लियर हुनुहुन्छ? बेच्ने होइन, हामीले गएर किनिदेऊ न भनेर बेच्ने होइन, मान्छेहरूलाई जस्ट तपाईँको काम भनेको मान्छेहरूलाई एजुकेसन दिने हो, तपाईँले जानेको कुरा सिकाउने हो। तपाईँले जान्नुभएको छैन भने त्यो सिक्नको लागि म मद्दत गर्नेछु। तपाईँले यो प्रेजेन्टेसन हरेकलाई बुक देखाउँदै गर्दा अलमोस्ट डिल क्लोज गर्न सक्नुहुनेछ। यदि तपाईँको लास्टमा गएर बिमा गराउने डिल हुन्छ भने अलमोस्ट डिल क्लोज गर्न सक्नुहुनेछ। माथिको लिस्टबाट अत्यन्तै न्यून सङ्ख्याको हिसाब गर्दा पनि मासिक 1 लाख कमाउन सफल हुनुहुनेछ। यदि 10 जनालाई नभएर अझै कमलाई मात्रै भेट्नुभयो भने पनि तपाईँको मासिक 1 लाख रुपियाँ आम्दानी आउन थाल्छ। हामी तपाईँलाई बुक दिनेछौँ, अर्थात् म तपाईँलाई बुक दिन मद्दत गर्नेछु, यसरी भन्नुहोस्, म तपाईँलाई बुक दिनेछु, कहाँ देखाउने, कसलाई देखाउने, कसरी देखाउने भन्ने विशेष तालिम रहन्छ। यसको 4 दिनको तालिम गोविन्द अधिकारी सरबाट रहन्छ। उहाँबाट तपाईँलाई कनेक्ट बनाएर यसको बारेमा पुरा प्रशिक्षण दिन मैले मद्दत गर्नेछु। रेडी हुनुहुन्छ म्याडम?
एकदम रेडी छु सर।
ओके, अब दोस्रो स्टेप त्यसै गरी तपाईँले अवार्डहरू जित्ने छ। तेस्रो स्टेप, अब धेरै डेप्थमा नजानुहोस् है। तेस्रो स्टेप तपाईँले टिमलाई बिल्ड गर्ने छ। त्यसै गरी चौथो स्टेप सामाजिक सेवा र त्यसपछि रिटायरमेन्टको छ। तर तपाईँको मनमा लागेको होला अहिलेसम्म को को सफल भए भन्ने लागेको छ भने यहाँ हेर्नुहोस् त, लिस्ट दिएको छ। अहिलेसम्म एमडिआरटी, सिओटी र टिओटी अभिकर्ता यो माथिको लिस्टमा यहाँ छन् 183 जना। यी प्रत्येक कम्पनीबाट एमडिआरटी गर्ने मान्छेहरूको नाम र उहाँले कति प्रिमियम हाल्नुभयो त भन्ने यहाँ छ। एमडिआरटी गर्ने मान्छेहरूको नाम र उहाँले हालेको प्रिमियमको लिस्ट यहाँ। यी मान्छेहरू सफल भइसके। 1283 है कति 1263 जनाले अहिले यो वर्ष पनि वार्षिक 10 लाख कमाउन सफल भएका छन्, एमडिआरटी गर्न सफल भएका छन्। अब तपाईँले कति नम्बरमा लेखाउने, तपाईँले आफ्नो नाम कति नम्बरमा लेखाउने, तपाईँले चाहिँ कहिले एमडिआरटी गर्ने, अब चाहिँ तपाईँको नाम र नम्बर पनि उहाँहरूको जसरी यहाँ छापिएको छ त्यसै गरी तपाईँको नाम र नम्बर पनि यसै गरी आउनेछ। अब हजुरलाई अब अझै यसमा अझै अब्जेक्सन, अझ खास गरी तपाईँको लागि स्पेसल बनाइएको यो प्रेजेन्टेसन छ, किनभने हजुर एकजना कसैको आमा हो, कसैको बहिनी हो, कसैको दिदी हो, कसैको श्रीमती हो, एकजना लेडिज हो। त्यसकारण तपाईँहरूको अझ झन् धेरै समस्याहरू हुने गर्छन्। तपाईँको लागि खास किन महत्त्वपूर्ण छ त यो प्रेजेन्टेसन, म यो तपाईँलाई देखाउँदैछु। महिलाहरूले घरको काम सम्हालेर गर्न सकिने काम हो इन्सुरेन्स एजेन्सी। यो एक उत्कृष्ट काम पनि हो। आज तपाईँको समय सबैभन्दा धेरै खर्च कहाँ भयो म्याडम?
हो।
आज हजुरको सबैभन्दा समय धेरै खर्च पक्कै पनि बच्चाको स्याहार सुसारमा भयो होला, पक्कै पनि घरको सरसफाइमा भयो होला, पक्कै पनि भान्साको सरसफाइमा पनि भयो होला। यति मात्रै कहाँ हो र, परिवारको रेखदेख गर्नुपर्छ म्याडम, त्यसै गरी खाना बनाउनुपर्छ, बच्चाको पढाइ, स्कुलको होमवर्क, सासु ससुरा बुवा आमाको रेखदेख, श्रीमानलाई अफिसको लागि तयारी गर्नुपर्छ, समयमा नास्ता खाजाको तयारी गर्नुपर्छ, कपडाको सरसफाइ गर्नुपर्छ, समाजको मर्यादा राख्नुपर्छ, बाहिर जानको लागि तयारी गर्नुपर्छ। कति धेरै कामको लिस्ट छ है म्याडम हजुरले आज दिनभरि गर्नुभएको।
हजुर सर।
एकदम यो इमोसन हो, उहाँलाई कनेक्ट गर्नुहोस्, बोल्न दिनुहोस्। जबसम्म उहाँ नबोल्नेसम्म म चुप्प लागेको छु। ध्यान गर्नुहोस् है, लिसन देम, लिसन मी, उहाँलाई पनि सुन्नुहोस् न मलाई पनि सुन्नुहोस्। जबसम्म उहाँको उत्तर छैन म चुप्प लागेको छु। उहाँले उत्तर दिन अलिकति समय लिनुभएको छ, लिन दिनुहोस्, लिन दिनुहोस्, सोचिरहनु भएको छ र उहाँको उत्तर नआउने बेलासम्म कम्तीमा साइलेन्स रहने प्रयत्न गर्नुहोस्, हतार नगर्नुहोस् बोल्नलाई, धेरै बोलेर बाटो भइँदैन। ओके, अब हजुरले आजको दिनमा के गर्न समय मिल्दैन त? आज हजुरलाई आजको दिनमा पढ्नको लागि समय मिल्दैन, केही नयाँ पुस्तकहरू पढौँ भने, त्यसै गरी लेख्नको लागि समय मिल्दैन होला, नयाँ कुरा सिक्नको लागि, योजना बनाउनको लागि, केही बेच्नको लागि समय, केही किन्नको लागि समय मिल्दैन। तर यसका बावजुद पनि, यतिका कामका बावजुद पनि हजुरलाई फेरि कुनै जागिर गर्नु र व्यवसाय गर्नु एक महिलाको लागि कठिन हुने गर्छ, होइन र म्याडम?
हो नि सर।
एकदमै। त्यसकारण तपाईँको लागि इन्सुरेन्स एजेन्सी एक वरदान हुन सक्छ। किन भन्नुहोला? किनभने यसमा तपाईँको आफ्नो इच्छा अनुसार समय खर्च गर्न सक्नुहुनेछ, आफ्नो इच्छा अनुसार समय खर्च गर्न सक्नुहुनेछ।
हो।
त्यति मात्रै होइन, भगवान्ले पुरुष र महिलालाई फरक फरक बनाएका छन्, अलग अलग बनाएका छन्। अर्थात् पुरुषलाई शारीरिक क्षमता दिएका छन् भने महिलाहरूलाई भावनात्मक क्षमता दिएका छन्। अर्थात् इन्सुरेन्समा सफलता प्राप्त गर्नको लागि शारीरिक क्षमता नभएर के चाहिन्छ? भावनात्मक क्षमता चाहिन्छ। अर्थात् यसकारण दुनियाँभरि इन्सुरेन्स व्यवसायमा पुरुषभन्दा महिलाहरू सफल देखिनु भएको छ। हेर्नुहोस् त, आज अधिकतम महिलाले आफूलाई साबित गरिरहेका छन् कि कुनै पुरुषभन्दा कम छैन भनेर। के तपाईँले आफूलाई सक्षम र साबित गर्न चाहनुहुन्छ? हेर्नुहोस्, एकजना महिला हुनुहुन्छ, उहाँ अमेरिकाको एनुअल मिटिङमा प्रोग्राममा गएको फोटा यहाँ देख्न सक्नुहुनेछ। उहाँ नेपाली नै हो, हामी जस्तै हो, तपाईँ जस्तै हो, म जस्तै हो। अर्थात् तपाईँ जस्तै एकजना महिला देख्न सक्नुहुनेछ जो एनुअल मिटिङमा गएको फोटा यहाँ। त्यसै गरी महिलाहरूले आफ्नो फुर्सदको समयलाई सदुपयोग गरेर मनग्गे आम्दानी गर्न सक्छन्। तर आज अधिकतम महिलाले फुर्सदको समय केमा खेर गइरहेको छ? नढाँटेर भनौँ म्याडम, हामीले कति समय टिकटकमा हेऱ्यौँ भने हाम्रो समय टिकटकमा गइरहेको छ, हाम्रो म्यासेन्जर च्याटमा, फेसबुकमा, टिभी सिरियलमा, सेल्फीमा, यस्ता यस्ता कुराहरूमा हामीले प्रत्येक दिन समय खर्च गरिरहेका छौँ।
एकदम।
यो चलाउनै नै हुँदैन, मेरो यस्तो मान्यता होइन। यहाँबाट थोरै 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 मात्रै समय कटौती गरेर मात्रै 1 घन्टा या 2 घन्टा मात्रै प्रोडक्टिभ समयमा लगाउनु भयो भने, यो अनप्रोडक्टिभ काममा खर्च भइरहेको समयलाई प्रोडक्टिभ काममा लगाउनु भयो भने के हुन्छ?
अनप्रोडक्टिभ काममा के भएको छ? पैसा पनि खर्च भइरहेको छ, समय पनि खर्च भइरहेको छ। तर यसलाई प्रोडक्टिभ काममा लगाउनु भयो, थोरै समय पनि छुट्यायो भने यहाँबाट तपाईँले धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। एमडिआरटी इन्सुरेन्स एजेन्सी लिनुहोस्, फुर्सदको समयलाई सदुपयोग गरी मनज्ञ आम्दानीसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा मान सम्मान र पहिचान पनि प्राप्त गर्नुहोस्। तपाईँले 4 प्रकारले इन्सुरेन्स एजेन्सी गर्न सक्नुहुन्छ। कसरी गर्न सकिन्छ भन्ने लागेको छ भने म्याडम तपाईँले 4 प्रकारले गर्न सक्नुहुनेछ। 8 hour per day, 8 hour per day अर्थात् म एकै दिनमा 8 घन्टाको दरले गर्छु, पाउनुहुन्छ। होइन सकिँदैन, हजुरले भन्नुभयो नि अघि न महिलाहरूले कति धेरै काम गर्न पर्ने लिस्ट हजुरले त्यतिका भन्ने, फेरि मैले 8 घन्टा कसरी काम गर्न सक्छु र सर, म त 1 या 2 घन्टा पर डेको दरले काम गर्न सक्छु भन्नुहुन्छ, पाउनुहुन्छ। हरेक दिन 1 या 2 घन्टाको लागि मात्र पनि काम गर्न सक्नुहुनेछ। त्यति पनि सक्नुहुँदैन भने फ्लेक्स डे टाइम अर्थात् हप्तामा 1 या 2 दिन मात्रै पनि गर्न सक्नुहुन्छ। शनिबार या शुक्रबार हजुरलाई कहिले फुर्सद हुन्छ 1 या 2 दिन निकालेर गर्न सक्नुहुन्छ। त्यति पनि सक्नुहुँदैन भने हप्तामा 1 या 2 घन्टा त पक्कै सक्नुहुन्छ होला, त्यो पनि समय छुट्याएर हजुरले गर्न सक्नुहुनेछ। अब त्यसै गरी हेर्नुहोस् त, किन भिडियो अफ भयो म्याडमको? एमडिआरटी एजेन्सीमा आत्मनिर्भर बन्नको लागि, एमडिआरटी एजेन्सीमा आत्मनिर्भर बन्नको लागि एउटा सुनौलो अवसर पनि हो।
होइन होइन सर।
यहाँ चाहिँ उहाँकै फोटो छ है, दुर्गा म्याडमकै फोटो छ, यहाँ देख्न सक्नुहुनेछ। उहाँको एकैछिनमा मैले प्रतिक्रिया पनि लिनेछु। हेर्नुहोस् त, आत्मनिर्भर बन्नको लागि एउटा आफैमा सेल्फ मोटिभेट रहनको लागि यो एमडिआरटी एजेन्सी एउटा सुनौलो अवसर हो। घरमा केटाकेटी सम्हालेर घरको जिम्मेवारीको साथसाथै यो काम पनि गर्न सक्नुहुनेछ। अर्थात् हरेक दिन निरन्तर 1 या 2 घन्टा काम गर्नु नै सफलताको एक राज हो। आजै एमडिआरटी इन्सुरेन्स एजेन्सी लिनुहोस् अनि देखाइदिनुहोस् तपाईँ कतिको सक्षम र सफल महिला हो भनेर आफूले आफूलाई साबित गर्ने एउटा सुनौलो अवसर पनि हो। हजुरले आफूले आफूलाई धेरै ठाउँमा साबित गर्न पनि पाउनु भएको छैन होला, चाहँदा चाहँदै पनि पाउनु भएको छैन होला। म पनि रेकर्ड ब्रेक गर्न चाहन्छु नि, मैले पनि मेरो परिवारमा देखाउन चाहन्छु, मैले पनि मेरो श्रीमानसँग साबित गर्न चाहन्छु, मैले पनि समाजलाई देखाउन चाहन्छु एक सफल लिडर यस्तो हुन्छ, एक सफल महिला यो भनेर म पनि त्यसको नेतृत्व गर्न चाहन्छु। तपाईँका चाहना हुँदाहुँदै पनि कहिलेकाहीँ अवसरहरू पाइँदैन, कहाँ गएर त्यो चाहनालाई समेट्ने ती अवसरहरू पाइएको हुँदैन। यो एउटा तपाईँको लागि सुनौलो अवसर रहनेछ यदि तपाईँमा साँच्चीकै रेकर्ड ब्रेक गर्ने र आफ्नो पहिचान बनाउने सोच र चाहना छ भने। म्याडम अब हेर्न सक्नुहुनेछ तपाईँले महिलाको लागि घरको काम सम्हालेर गर्न सकिने काम र विकल्प त अरू पनि हुन सक्छन् नि। तपाईँले मलाई यसो पनि भन्न सक्नुहुन्छ, घरको काम सँगसँगै 1-2 घन्टा छुट्याएर म अरू पनि गर्न सक्छु भन्नुहोला। म भन्दैछु ब्युटी पार्लर तपाईँले गर्नुभयो भने तपाईँको इन्भेस्टमेन्ट झन्डै 1 लाख रुपियाँ लाग्छ। सुरुमा सानो लगानी हो यो, अहिले 1 लाखले हुँदैन केही पनि, तर पनि म तपाईँलाई कम्तीमा कमसे कम एकदमै सानो न्यूनतम लगानीको कुरा गर्दैछु, 1 लाख रुपियाँ लाग्छ। टाइम कति दिनुपर्छ? कम्तीमा पनि 4 घन्टा त दिनु पर्यो। 4 घन्टा समय दिनुभयो, कति होला तपाईँको पोसिबल इन्कम? मासिक रूपमा हेऱ्यो भने 20,000 जति त होला नि। रिन्युअल हुन्छ यसमा? तपाईँले 3 वर्षसम्म काम गर्नुभयो अनि छोड्नुभयो अनि फेरि आइरहन्छ पैसा? आउँदैन। त्यसै गरी तपाईँले ट्युसन टिचर भएर पनि काम गर्न सक्नुहुनेछ। 3,000 जति तपाईँको खर्च आउला, किताब सिताब किन्नु पर्ला, 3,000 खर्च आउला। 4 घन्टा बिहान 2 घन्टा बेलुका 2 घन्टा 4 घन्टा काम गर्न त सक्नुहुन्छ। तर इन्कम कति होला मन्थली? मन्थली बढी भए 20,000 हुने हो, यसमा पनि निल। त्यसै गरी एमएलएम डिस्ट्रिब्युटर भएर अहिले तपाईँ विभिन्न खालका प्रोडक्टहरू आइरहेका छन्, या एमएलएम डिस्ट्रिब्युटर भएर पनि काम गर्न सक्नुहुनेछ, नेटवर्किङतिर पनि काम गर्न सक्नुहुनेछ, जसमा तपाईँको इन्भेस्टमेन्ट 10,000 जति इन्ट्री फी आयो यताउता गरेर 10,000 जति तपाईँको शुल्क लाग्ला। कति घन्टा काम गर्ने समय छुट्याउन सक्नुहुन्छ? 4 घन्टा। कति आउला मासिक इन्कम? 5 देखि 7,000 रुपियाँ मासिक इन्कम आउला। यसमा रिन्युअल आउँछ? यसमा पनि आउँदैन। त्यसै गरी तपाईँले बेबी सिटिङ, अरूको बच्चाको रेखदेख गर्ने काम पनि गर्न सक्नुहुनेछ, जसमा तपाईँको 20,000 जति खर्च आउला, अर्थात् कपडा सपडा, डाटा इन्ट्री अपरेटर भएर काम गर्न सक्नुहुनेछ, ल्यापटप किन्नु पर्ला, 40,000 जति खर्च आउला। यसमा 5 घन्टा समय छुट्याउनु भयो, 20,000 मासिक इन्कम। बेबी सिटिङ, अरूको बच्चाको रेखदेख, 8,000 मासिक इन्कम। मन्टेसोरी टिचर भएर पनि काम गर्न सक्नुहुन्छ, 5,000 जति तपाईँको खर्च आउला, ट्रेनिङहरू यताउता लिनु पर्ला। त्यसै गरी तपाईँले 6 घन्टा काम गर्नुभयो भने 15,000 मासिक इन्कम निल। त्यसै गरी तपाईँले नर्मल अभिकर्ता भएर काम गर्न सक्नुहुन्छ। नर्मल अभिकर्ता हुनुभयो भने तपाईँको रजिस्ट्रेसन शुल्क 1,050 लाग्छ। यसमा तपाईँले प्रत्येक दिन 3 घन्टा काम गर्नुभयो भने तपाईँको मासिक इन्कम 12,000सम्म आउला। रिन्युअल मिनिमम आयो भने पनि एकदमै थोरै आउला। तर तपाईँ एमडिआरटी एजेन्सी भनेर काम गर्नुभयो भने तपाईँको 5,000 जति यसमा ट्रेनिङहरू यताउता लिँदा 5,000 जति खर्च आउला, तपाईँको इन्भेस्टमेन्ट 5,000 होला भने यसमा देखिएको छैन भने पनि मैले यहाँ भनेको छु, यसलाई बुझ्नुहोस् है। 4 देखि 6 घन्टा तपाईँले समय दिनुभयो भने साथीहरूले किताब पाएको चाहिँ किताबमा हेर्नुहोला, तपाईँको मासिक इन्कम हुन्छ 1 लाख। अब रिन्युअल 15,000देखि 75,000सम्म तपाईँको रिन्युअल आउन थाल्छ। तपाईँ के एमडिआरटी एजेन्सीको लागि रेडी हुनुहुन्छ म्याडम?
एकदमै रेडी छु सर।
Okay, thank you so much.
तयारी अवस्थामा छु।
यति मात्रै होइन, म लास्ट लास्ट छु। अधिकतम महिलाले आफ्नो शिक्षा र क्षमताको अधिकतम प्रयोग गर्न सकेकै छैनन् आजको दिनमा। यहाँ एकजना महिला देख्न सक्नुहुनेछ, उहाँले टिओटी गर्नुभएको। टिओटी गर्नु भनेको कति होला तपाईँ सोच्न सक्नुहुन्छ? उहाँले टिओटी गर्नु भनेको कम्तीमा यही वर्ष 50 लाखभन्दा माथि कमाउनु भयो भनेको है। यसरी बुझ्नु सरल भाषामा। अझै तपाईँले स्पष्ट टिओटी भनेको के हो भन्ने बुझ्नु भएन भने सरल बुझ्नुहोस् कि उहाँले टिओटी गर्नुभयो भनेको यही वर्ष उहाँले 50 लाखभन्दा पनि धेरै कमाउनु भयो है भनेको।
हो।
अर्थात् उहाँको तेर्सो वर्षदेखि कम्तीमा पनि 50-60 हजारसम्म, 12 पन्जे 60 भनेपछि कम्तीमा उहाँको 50,000सम्म रिन्युअल पेन्सन आउँछ मासिक भनेको है। बुझ्नुभयो? कम्तीमा 6 लाख रुपियाँ वार्षिक पेन्सन आउँछ भनेको। ओके, उहाँले गर्नुभएको छ टिओटी।
हो।
अर्थात् म तपाईँलाई के भन्दैछु भने आज तपाईँ या हामी या धेरै महिला दिदीबहिनीहरूले आफ्नो शिक्षा र आफ्नो क्षमताको वास्तवमा पहिचान नै गर्न सक्नुभएको छैन। आज के तपाईँ आफूले सिकेको कुराहरूलाई सिकाउन चाहनुहुन्छ? पक्कै पनि चाहनुहुन्छ होला होइन दुर्गा म्याडम? पक्कै चाहनुहुन्छ। के पैसा कमाउन चाहनुहुन्छ?
हो सर, एकदम।
अवश्य पनि चाहनुहुन्छ होला। के तपाईँ निरन्तर आम्दानी आइराखोस् भन्ने चाहनुहुन्छ? अवश्य चाहनुहुन्छ होला। के तपाईँ आफ्नै बलबुतामा विदेश यात्रा गर्न चाहनुहुन्छ? कस्तो गजब हुन्थ्यो होला आफ्नै बलबुतामा, आफ्नै क्षमतामा, आफ्ना पौरखले विदेश यात्रा गर्न पाएपछि।
एकदमै।
के तपाईँ क्षमतावान हुनुहुँदैन? पक्कै पनि क्षमतावान हुनुहुन्छ। म तपाईँको क्षमता देखिरहेको छु। के तपाईँ सक्षम हुनुहुँदैन? पक्कै पनि सक्षम हुनुहुन्छ। के तपाईँ मानिससँग कुरा गर्न सक्नुहुँदैन? अवश्य पनि। मलाई यति राम्रोसँग तपाईँले सुन्न सक्नुभएको छ भने तपाईँ पनि यसै गरी अर्कोलाई यसै गरी तपाईँले सुनाउन सक्नुहुन्छ भन्ने मलाई पक्कै पनि विश्वास छ। के तपाईँ प्रेजेन्टेसन देखाउन सक्नुहुँदैन? मैले यो देखाएर यसमा जे जे लेखेको थियो त्यही कुरा बोलेर त तपाईँ एमडिआरटी अभिकर्ताको लागि रेडी हुनुभयो भने, तपाईँले के यस्तै बुक पाउनुभयो भने यहाँ जे जे लेखेको छ त्यही कुरा मैले जस्तै गरी तपाईँले के अर्कोलाई देखाउन सक्नुहुँदैन र? सक्नुहुन्छ कि सक्नुहुँदैन?
सक्छु सर।
Okay, sure. मैले तपाईँलाई जसरी यहाँ देखाइरहेको छु त्यसै गरी तपाईँले अर्को मान्छेलाई तपाईँको कामै भनेको यस्तै बुक लिएर अर्कोलाई देखाउने हो, पक्कै पनि देखाउन सक्नुहुन्छ।
सक्छु।
त्यसै गरी के तपाईँले हरेक दिन 1 घन्टा छुट्याउन सक्नुहुँदैन?
हो।
पक्कै 1 घन्टा के 2 घन्टा पनि छुट्याउन सक्नुहुन्छ होला। साँच्चीकै इन्कम हुन्छ, साँच्चीकै राम्रो हुन्छ भने त 2 घन्टा छुट्याउन कि हजुरलाई गाह्रो हुन्छ? पक्कै पनि हुँदैन। तर रेगुलर रूपमा छुट्याउनुहोस् समय, बेलुका गर्ने कि बिहान गर्ने कि दिउँसो गर्ने कि फिक्स टाइम तयार गरेर यो बुक समात्नुहोस्, प्रेजेन्टेसन गर्नुहोस्। त्यसै गरी के न्यूनतम शैक्षिक योग्यता तपाईँसँग छ? म्याडम, हजुरले कम्तीमा एसएलसी पास गर्नुभएको छ?
मैले कम्तीमा न्यूनतम गरेको छु sir.
न्यूनतम। Okay, good good, very nice, very nice. यस्तो बेला
म्याक्सिमम मैले ब्याचलर नर्सिङ गरेँ, minimum SLC गरेँ।
okay, good, very nice, wow, great great great. यो मिनिमम भनिरहँदा उहाँलाई आफ्नो, उहाँले मात्रै होइन, धेरै साथीहरूले आफूले अधिकतम गरेको चाहिँ भन्न चाहनुहुन्छ, भन्न दिनुहोस्। लिसन, उहाँलाई सुन्नुहोस् है, भन्न चाहनुहुन्छ भन्न दिनुहोस् र उहाँलाई एप्रिसिएट गर्नुहोस्। वाउ ग्रेट, कति राम्रो, वाउ झनै राम्रो हुन्छ तपाईँको लागि त, यस्तो भन्नुहोस्। मिनिमम कसैले भन्न चाहँदैन, म्याक्सिमम भन्न चाहन्छ। तपाईँ सोध्नुहोस् मिनिमम, तर उहाँले म्याक्सिमम भन्नुभयो, it's okay, great. यसरी उहाँलाई एप्रिसिएट गर्नुहोस् है। त्यसै गरी यदि तपाईँलाई लाग्छ कि मैले माथि सोधेको प्रश्नमा 3 भन्दा धेरै प्रश्नको उत्तर सक्छु वा चाहन्छु भन्ने हो भने तपाईँ एमडिआरटी इन्सुरेन्स एजेन्सीको लागि योग्य हुनुहुन्छ। 3 होइन, सबै प्रश्न म्याडमले एकदमै राम्रो उत्तर दिनुभएको छ, सक्छु भन्नुभएको छ, तपाईँ एमडिआरटी इन्सुरेन्स एजेन्सीको लागि योग्य हुनुहुन्छ। हजुर वार्षिक 10 लाख आम्दानीको लागि योग्य हुनुहुन्छ। आज अधिकतम महिलाले आफूलाई साबित गरिरहेका छन् कि म सक्षम र सफल छु भनेर। अब पालो तपाईँको। के म्याडम रजिस्ट्रेसन गरौँ म्याडम?
गरौँ सर।
ओके, यसको लागि के गर्नुपर्छ, कसरी गर्न सकिन्छ भन्ने लागेको छ म्याडम? यसको लागि के गर्न सकिन्छ भने यसमा म तपाईँलाई भन्दैछु।
त्यो चाहिँ त्यो लागिरहेको छ सर।
ओके, हजुर
लागिरहेको छ सर,
पैसाहरू कति लाग्छ भन्ने लागेको छ?
लागिरहेको छ हजुर सर।
Okay okay, sure. यसको लागि सुरुवाती प्रक्रियामा कसरी एजेन्सी लिन सकिन्छ त? यो एजेन्सी हजुरले कसरी लिन सक्नुहुन्छ भने यसमा दुईटा छ। हामीले एउटा एजेन्सीमा नर्मल अभिकर्ता, अर्को एमडिआरटी अभिकर्ता भनेका छौँ। हजुरले नै म यस्तो केही बुक सुक चाहिएन, म अभिकर्ता मात्रै बन्छु भन्नुभयो भने हजुरलाई चाहिने एसएलसी न्यूनतम है, म्याक्सिमम जति भए पनि भइहाल्यो, न्यूनतम एसएलसीको डकुमेन्ट चाहियो, क्यारेक्टर चाहियो, सर्टिफिकेट चाहियो होइन, त्यसै क्यारेक्टर सर्टिफिकेट चाहियो, पिपी साइजको फोटो चाहियो, ब्याङ्क एकाउन्ट चाहियो, पान नम्बर चाहियो र एउटा फर्म हुन्छ, त्यो फर्म हजुरले साइन गरिदिनुपर्छ, फर्म फिलअप गर्नुपर्छ। यसमा चार्ज चाहिँ 1050 रुपियाँ लाग्ने गर्छ, 1050 रुपियाँ चार्ज लाग्ने गर्छ। अब प्रोभाइडेड ट्रेनिङ, यसमा बेसिक लाइफ इन्सुरेन्स ट्रेनिङ चाहिँ तपाईँको कम्पनीले यहाँ हामीले उपलब्ध गराउँछौँ भन्नुहोस् न, तपाईँ नै गएपछि त तपाईँको कम्पनी किन भन्नु पऱ्यो। बेसिक लाइफ इन्सुरेन्स ट्रेनिङ तपाईँले प्राप्त गर्नुहुन्छ। Provided tool, no any technical tool, यस्ता टेक्निकल टुलहरू तपाईँले प्राप्त गर्न सक्नुहुँदैन। नो लङ टर्म सपोर्ट, तपाईँले पनि यस्तो सपोर्टहरू, ट्रेनिङ सपोर्टहरू प्राप्त गर्न सक्नुहुँदैन नर्मलमा। यो मैले कुरा गरेँ नर्मलको, तर मैले हजुरलाई के बनाउन खोजिरहेको छु, एमडिआरटी अभिकर्ता।
होइन, म हजुरलाई एमडिआरटी अभिकर्ता बनाउन खोजिरहेको छु। हजुर एमडिआरटी अभिकर्ता बन्न चाहनुहुन्छ भने यो त सामान्य डकुमेन्टहरू त सबै चाहिन्छ नै, प्लस यसमा हजुर स्पेसल ड्रेस सुट बनाउन सक्नुभयो भने, जसरी म आज कोट लगाएर आएको छु तपाईँका यहाँ, त्यसै गरी तपाईँले पनि राम्रो ड्रेस लगाएर कस्टमरका पुग्नुभयो भने कस्टमर प्रभावित हुन्छ, तपाईँलाई झन् धेरै विश्वास गर्छ। त्यसकारण तपाईँले एउटा राम्रो ड्रेस सुट सिलाउनु हुन म अनुरोध गर्छु। त्यसै गरी तपाईँले यसमा चार्ज चाहिँ 5050 रुपियाँ लाग्ने गर्छ। अघि नै 1050 लागेको थियो भने यसमा 5050 लाग्छ। बेसिक लाइफ स्ट्रेस ट्रेनिङ त प्राप्त गर्नुहुन्छ नै, प्लस यसमा एडभान्स सेल्स ट्रेनिङ पाउनुहुन्छ, जसमा यस्तै मैले तपाईँलाई देखाएको जस्तै अर्को बिमितलाई देखाउने बुक पनि प्राप्त गर्न सक्नुहुन्छ। गोविन्द अधिकारी बाई गोविन्द अधिकारीबाट 4 दिनको तपाईँले त्यो प्रोग्राम पाउनुहुनेछ। त्यसमा तपाईँ लाइफस्टाइल प्रेजेन्टेसन टुल पाउनुहुनेछ, रिक्वायर्ड भिडियो टुलहरू पनि पाउनुहुनेछ र more technique and long term support पाउनुहुनेछ। तपाईँ कुन एजेन्सी लिन चाहनुहुन्छ, साधारण कि एमडिआरटी एजेन्सी?
म एमडिआरटी एजेन्सी नै लिन चाहन्छु सर।
ओके म्याम, रजिस्ट्रेसन गरौँ।
के भयो? गर्नु sir.
Okay, thank you so much, thank you, thank you so much Durga ma'am. Okay,